सर्वबुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं रत्नत्रये नमाम्यहम्। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशामेक अनुमोदे जगत्पुण्ये बुद्धबोधौ दधे मनः। आबोधौ शरणं यामि बुद्धधर्मो गणोत्तमं बौद्धो चित्तकरो मेष परार्थ प्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि यश सत्तान् ईशान चरिषे वरबोधिचार बुद्धो वयं जतो हिताय। निर्विकल्पे नमस्तुभ्यं प्रज्ञापारमिते मिते या त्वं सर्वा नवत्याङ्गे निरवत्ते निरीक्षसे। आकाशमेव निर्लेपां निष्प्रपञ्चा निरक्षरां यस्त्वां पश्यति भावेन स पश्यति तथागतं। तवचार्य गुणाध्याय बुद्धस्य च जगद्गुरुं न पश्यन्त्यन्तरं सन्त चन्द्रचन्द्रिकयोरिव। प्रज्ञापारमिता नित्यं प्रज्ञारूपं निरूपितां प्रज्ञाभास सदा वन्दे प्रज्ञापारमिता। नमस्ते, म पुष्पराज बज्राचार्य।
आज हामी अष्टसाहस्रिका प्रज्ञापारमिता अन्तर्गत सर्वाकारज्ञताको यो 32औं कक्षा हो। यसको नेपाली अनुवाद विराट बज्राचार्यजीले गर्नुहुनेछ। गएको कक्षामा हामीले बोधिसत्वको दशवटा भूमिको छोटकरीमा व्याख्या गरेका थियौँ। अब त्यसैलाई भगवान बुद्धले फेरि सूत्रमा चाहिँ व्याख्या गर्नुभएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले समेटेर अझ पहिला चाहिँ हामीले शीर्षकको हिसाबमा मात्र व्याख्या गरेको थियो भने अहिले उहाँले अलिकति विस्तृतमा खोलेर व्याख्या गर्नुभएको छ र त्यो पनि सुन्ने योग्य भएको कारणले गर्दाखेरि हामी यस व्याख्यामा हेरिरहेका छौँ। र गएको कक्षामा हामीले 10 भूमिको पहिलो भूमि चाहिँ व्याख्या सकाएका थियौँ भने आज हामी दोस्रो भूमिको बारे चर्चा गर्नेछौँ। द्वितीय भूमि, पहिला म यो संस्कृतमा वाचन गर्नेछु।
तत्र सुभूते कतमानि बोधिसत्त्वस्य महासत्त्वस्य द्वितीयायां भूमौ वर्तमानस्य अष्टौ परिकर्माणि। यह सुभूते बोधिसत्त्वस्य महासत्त्वस्य शील परिशुद्धिर् यदुत श्रावक प्रत्येक बुद्ध चित्तानां मनस्कार। अथवा थन तत्र सुभूते कतमानि बोधिसत्त्वस्य महासत्त्वस्य द्वितीय भूमि वर्तमानस्य अष्टौ परिकर्माणि ढका।
यहाँ यसरी सोधिएको छ, हे सुभूति, बोधिसत्व महासत्वले जो दोस्रो भूमिमा रहेको छ, उक्त बोधिसत्वले 8वटा परिक्रमानि भन्नाले उसले पार गरेर जानुपर्ने, लाभ गर्नुपर्ने अर्थमा लिन पर्दछ। ती के के हुन् त भन्दा यहाँ 8वटा बुँदाहरू छन्। अब यो द्वितीय भूमि भनेर यो एउटा को मात्र नाम आएको छ। यसपछि चाहिँ यो बोधिसत्व भूमिको नाम नदिइकन सबैलाई चाहिँ एउटै सिधै लाइनमा नाम नदिइकन चाहिँ आउने गर्दछ। अब यहाँ जति पनि बुँदाहरू आइरहेका छन् ती अगाडि गइसकेको परिवर्त अर्थात् 10 भूमिश्वरको कुरालाई लिएर त्यसमा बताइए अनुसार हामीले हेऱ्यौँ भने त्योसँग चाहिँ ठ्याक्कै मिल्छ, अर्थको व्याख्या मात्र अलिकति फरक हुने गर्दछ। त्यसैले द्वितीय भूमिमा रहेको बोधिसत्वको 8वटा परिक्रमा हुन्छन्, अर्थात् लाभ गर्नुपर्दछ। र तीमध्ये सुभूति बोधिसत्व महासत्वस्य शील परिशुद्धि यदुत श्रावक प्रत्येक चित्ताना मनसिकार। अब यो अगाडि पनि गइसकेको प्रश्न हो र यो अहिले पनि आएको छ र यसको एन्सरमा चाहिँ मेन बदामा चाहिँ अलिकति फरक व्याख्या हुन्छ। अब बोधिसत्व महासत्वको शील परिशुद्धि के हो त भन्दा यहाँ शील भन्नाले यहाँ चाहिँ शील भन्नाले प्राणातिपात, मृषावाद, मिथ्या वचन अर्थात् झुटो बोल्ने, प्राणातिपात इत्यादि साधारण शील त भइहाल्यो। त्यसमध्ये पनि बोधिसत्वको विशेष शीलहरू हुन्छ। अब बोधिसत्वको शील के हो त भन्दा श्रावक प्रत्येक बुद्ध चित्तानाम अमनसिकारता।
अर्थात् बोधिसत्वहरूले श्रावकको चित्त, त्यस्तै प्रत्येक बुद्धको चित्त त्यस्तो मनसिकार ल्याउँदैनन्।
श्रावक व प्रत्येक बुद्धयागु चित्त वयो अथवा अझ मनस्कार वयो, मनय् वयो, व हे बोधिसत्वपिनिगु शील खः।
त्यो नै बोधिसत्वको शील हो।
छाय्‌धाःसा श्रावक व
किनभने श्रावक र प्रत्येक बुद्धको चित्त मनमा आयो भने बोधिसत्वले आफ्नो बोधिसत्व बन्ने जुन अधिष्ठान छ त्यो भङ्ग हुन सक्ने सम्भावना हुन्छ।
प्रत्येक बुद्धयागु चित्त वल धाःसा बोधिसत्वके बोधिसत्व जुइगु अधिष्ठान खः, व चाहिँ भङ्ग जुइ। या उकिं श्रावक बोधिसत्वपिन्सं श्रावक चित्त अथवा प्रत्येक बुद्धयागु चित्त झीसं मनस्कार यात अथवा मन झीसं स्वीकार याये अथवा चित्तय् वल धाःसा व चाहिँ थ्व बोधिसत्व शील पतन जुइगु सम्भावना दइ जुया।
त्यसकारण बोधिसत्वले श्रावक चित्त साथै प्रत्येक बुद्धको चित्त मनबाट सम्झिने, मनस्वीकार गर्ने, त्यसलाई चाहिँ स्वीकार्ने त्यस्तो गर्दैन। यदि त्यस्तो मनमा आयो भने बोधिसत्व शीलबाट पतन हुन सक्ने सम्भावना रहन्छ।
उकित व चित्त मवयो हे बोधिसत्वपिनिगु लागि शील परिशुद्धि खः।
त्यसकारण यस्तो चित्त नआउनु नै बोधिसत्वहरूको लागि शील परिशुद्धि हो।
जिं गु बोधिसत्व चर्या याना लाभ याना बुद्धत्व लाभ याना अधिष्ठान खः, व चाहिँ जितः कायम यानातये फयो।
जुन बोधिसत्वचर्याको अभ्यासद्वारा मैले बुद्धत्व लाभ गर्दछु भन्ने अधिष्ठान छ, त्यसलाई कायम गरिराख्नु पर्नुको निमित्त श्रावक चित्त अथवा चाहिँ प्रत्येक बुद्ध चित्त नआउनु नै बोधिसत्वको शील परिशुद्धि हो।
श्रावक चित्त अथवा प्रत्येक बुद्ध चित्त मवयो व बोधिसत्व। ये अपि अन्ये दौशल्य वथें अथवा चाहिँ मूल खः, बोधिसत्व शील जुल।
येनैपि अन्येन दोषेन, अर्थात् यो चाहिँ बोधिसत्वको मूल शील भयो।
ये अपि अन्ये दौशल्य करा बोधि परिपन्थ करा।
ये अपि अन्ये दोषले कर्या बोधिपन्थ करा, त्यस्तै नै
वथें तुं हे मेगु नं गुलि नं झीत दौशल्य करा शील शील झीसं बानी समाजय् च्वनाः झीसं
अरू जति पनि दौशल्य करा भन्नाले हामीलाई शीललाई दूषित गर्नेहरू, हाम्रो बानीहरू, हामी समाजमा बसेर जुन नराम्रो बानीहरू, दुष्टशीलहरू, तिनीहरूलाई पनि बोधि परिपन्थ परा धर्मास्ते, बोधिको मार्गमा जानेलाई बाधा सृजना गर्ने जति पनि धर्महरू छन् तेषाम अमनसिकार, तिनीहरूलाई पनि हामीले मनमा ल्याउनु हुँदैन, मनमा मनस्कार गर्न हुँदैन।
बांमलाःगु बानी हो, दुश्शील शील खः। वइत नं बोधि परिपन्थ करा धर्मास बोधियो दिशाय् वनेगुली झीत पंगलः गुलि नं धर्म दु। धर्मास तेषां अमनस्कार वइत नं मनय् मतये अथवा मनस्कार मयाये। धर्मास तेषां व बोधिसत्वयागु शील विशुद्धि खः।
र यो पनि बोधिसत्वहरूको शील विशुद्धि हो।
एवं बोधिसत्वस्य महासत्वस्य शील विशुद्धि धकाः थन च्यागू मध्ये
एयं बोधिसत्वस्य महासत्वस्य शील विशुद्धि भनेर अब 8वटा बुँदा मध्ये एउटा बुँदा यो भयो।
मध्ये दोस्रोले तत्र कतम बोधिसत्वस्य महासत्वस्य कृतज्ञता कृतवेदिता।
अब दोस्रो बुँदा, तत्र कतमं बोधिसत्वस्य महासत्वस्य कृतज्ञता कृतवेदिता, बोधिसत्व महासत्वको कृतज्ञ र कृतवेदिता।
बोधिसत्व महासत्वया कृतज्ञ व कृतवेदिता। बोधिसत्व यत् बोधिसत्व महासत्व बोधिसत्व चर्याञ्चरन् अल्पमपि कृतं आसंसारा न नाशयति प्राज्ञो बहु।
यो भनेको बोधिसत्व यत बोधिसत्व महासत्व बोधिसत्व चर्याञ्चरण अल्पम अपि कर्मं कृतम आसंसारा न शासयति प्राज्ञो बहो।
बोधिसत्व कृतज्ञता कृतवेदिता रे गुम बोधिसत्वपिन्सं यानातःगु पुण्य खः।
यहाँ बोधिसत्वको कृतज्ञता कृतवेदिता भनेको के हो त भन्दाखेरि जुन बोधिसत्वले गरेको पुण्य छ, बोधिसत्वहरूको पुण्य भनेको त्यो एकदमै बलवान हुन्छ, तुरन्तै नाश नहुने खालको हुन्छ।
पुण्य बोधिसत्वपिनिगु पुण्य रे व तसकं बल तुरुन्त नाश जुइ मखुपति। बोधिसत्व चर्या अल्पमै छुं नं पुण्य याउन एकदम तःधं जुयाः संसार नाश जुयावन व चाहिँ पुण्य चाहिँ नाश पुण्य या सूर्य किरण करोडौँ वर्षौंसे थ्व लाइट
त्यसरी बोधिसत्वचर्या भनेको कस्तो त भन्दाखेरि यसमा बोधिसत्वहरूले सानो पुण्य पनि संसारै नाश भए तापनि त्यो पुण्य चाहिँ नाश हुँदैन, फेरि त्यस्तो किसिमको हुन्छ। सूर्यको किरण यहाँ करोडौँ वर्षदेखि आइरहेको छ, निरन्तर आइरहेको छ, त्यसरी यो सूर्यको किरण अहिलेसम्म नाश भएको छैन।
थ्व बोधिसत्वपिनिगु पुण्य क्रिया तःधंगु व
बोधिसत्वको क्रिया पनि त्यस्तै ठुलो विशाल हुने गर्दछ, जुन 81 नाश भएर जाँदैन।
चिकित्सा नाश जुयाः अथे याये फयो यो किसिमको पुण्य याये फयो यत बोधिसत्व महासत्व चरण
र यस किसिमले पुण्य गर्न सक्नु पनि यत बोधिसत्व महासत्व चरण प्राज्ञाव अर्थात् चाहिँ विपुल ठुलो विशाल पुण्य हुन्छ।
प्राज्ञ बहु अपनो एवं बोधिसत्वस्य महासत्वस्य कृतज्ञता कृतवेदिता कृतज्ञता कृतवेदिता।
यही नै बोधिसत्व महासत्वहरूको कृतज्ञता र कृतवेदिता भनिन्छ।
तत्र कतमं
तत्र कतमम, यहाँ तेस्रो नम्बर आएको छ।
तत्र कतमं बोधिसत्वस्य महासत्वस्य क्षान्ति बल प्रतिष्ठान।
तत्र कतमम बोधिसत्वस्य महासत्वस्य क्षान्ति बल प्रणिष्ठानम।
बोधिसत्वपिनिगु क्षान्ति बल यो क्षान्ति पारमिता अथवा क्षान्ति बल
अब क्षान्ति बल, क्षान्ति पारमिता, क्षान्ति पारमिता, क्षान्तिको बल भनेको के हो त बोधिसत्वको लागि भन्दा सर्वसत्वानाम अन्तिके अप्यापात अभिहिंसा चित्तता, अर्थात् यत जुन बोधिसत्व महासत्वहरूको सत्वहरूप्रति, प्राणीहरूप्रति अव्यापाद, उनीहरूलाई हानि गर्ने, झगडा गर्ने, गाली गर्ने, मार्ने इत्यादि, अव्यापाद अभिहिंसा, कुनै पनि प्रकारको हिंसा नगर्ने जुन चित्त हुन्छ,
यत् सर्वसत्त्वानाम् अन्तिके अव्यापाद अभिहिंसा चित्तता अथवा यत् गुगु बोधिसत्व महासत्वपिनिगु सत्त्वपिनिगु प्रति अव्यापाद व्यापाद हिंसा जुल। अव्यापाद अभिहिंसा हिंसा यायेगु चित्त मवइगु अव्यापाद अभिहिंसा चित्तता यो सत्त्व प्राणीपिनिगु प्रति सुयां नं
अव्यापाद अभिहिंसा चित्तता, सबै प्राणीहरूप्रति कसैलाई पनि गाली गरौँ, पिटौँ, उसको मनमा चाहिँ खोज्ने कुराहरू गरौँ, उनीहरूलाई दुःख दिउँ भने त्यस्तो कहिले पनि चित्तमा आउँदैन।
वनेसे
त्यस्तो चित्त नआउनुलाई नै अव्यापादा अभिहिंसा चित्तता भनेर भनिन्छ।
अव्यापाद अभिहिंसा चित्तता उथें एकदम बोधिसत्व महासत्व क्षान्ति बल
र यसैलाई नै बोधिसत्वस्य महासत्वस्य क्षान्ति बल प्रणिधान, अर्थात् बोधिसत्व महासत्वको क्षान्ति बलमा रहन सकेको भनेर भनिन्छ।
क्षान्ति बल प्रतिष्ठान प्रतिष्ठित।
प्रतिष्ठान भनेर प्रतिष्ठित हुनु। अब हामीले साधारण अवस्थामा सत्व प्राणीहरूप्रति सत्व प्राणीहरूले हामीलाई केही विद्रोह गर्यो, हामीलाई गाली गर्यो भने हामीले तुरन्तै बदला लिने, पिट्ने, त्यस्तै उसँग चाहिँ प्रतिशोधको विचार ल्याइसकेका हुन्छौँ भने बोधिसत्वहरूको मनमा त्यस्तो विचार आउँदैन।
साधारण अवस्थाले प्रति विचार अथवा
अर्थात् उहाँहरू क्षान्तिमा प्रतिष्ठित रहनुहुन्छ र कहिले पनि त्यस प्रकारको चित्त उहाँहरूमा आउँदैन।
प्रतिष्ठित
यसैलाई नै बोधिसत्व क्षान्ति बल प्रतिष्ठान भनिन्छ। अब 4 नम्बरमा तत्र कथमा बोधिसत्वस्य महासत्वस्य प्रामोद्य प्रीति अनुभवता।
4 नम्बर तत्र कर्म बोधिसत्वस्य महासत्वस्य प्रामोद्य प्रीति अनुभवता।
बोधिसत्वहरूको प्रीति प्रामोद्य अनुभव, बोधिसत्वहरूमा खुसी एकदमै आनन्द कसरी हुन्छ त भन्दा प्रीति प्रामोद्य अनुभव बोधिसत्वले हुनु भनेको कस्तो हो त?
बोधिसत्व प्रीति प्रामोद्य अनुभव योपट्टि ज्ञान बोधिसत्व प्रीति प्रामोद्य अनुभव
अब मान्छेहरू हो भने आफ्नो छोराछोरीले पढाइमा राम्रोसँग गरेर बोर्ड फर्स्ट आयो अथवा चाहिँ राम्रो पुरस्कार पायो, राम्रो जागिर पायो भने आमा बुवाको मनमा एकदमै भित्री हृदयदेखि प्रीति प्रामोद्यको अनुभव हुन्छ।
थ अथवा छु जागिर अथवा छु पुरस्कार हल अन्यपट्टि प्रीति प्रामोद्य बोधिसत्व
त्यस्तो प्रीति प्रामोद्य बोधिसत्वहरूका लागि के हुन्छ त भन्दा यत् सर्वसत्वा परिपाचनता, अर्थात् बोधिसत्वहरूले उपदेश दिएको अनुसार प्राणीहरूले बुझेर त्यसलाई अभ्यास गर्यो भने त्यही नै बोधिसत्व महासत्वहरूको निमित्त प्रामोद्य प्रीतिको अनुभव हो।
यत् सर्वसत्व यत् सर्वसत्व परिपाचनता अथवा बोधिसत्वपिन्स कथन याना अभ्यास यात धाल वया बोधिसत्व महासत्वया प्रामोद्य प्रीति अनुभव।
किनभने प्राणीहरूलाई कुरा सुनाउने, जनताहरूलाई सिकाउने र बोधिसत्वको शिक्षामा लगाउने भनेको उहाँहरूको उद्देश्य हुन्छ।
अथवा अथवा
र यसरी बोधिसत्वको कुरा सुनेर पनि बुझेर पनि अभ्यास नगर्ने पनि हुन्छन्।
तर यात
तर यसरी बताएको कुरा सुनेर अभ्यास गरेर बोधिसत्वको मार्गमा जान्छ भने त्यही नै बोधिसत्वहरू आनन्दित हुने कारण हो। त्यस्तै नै पाँचौँ नम्बरमा रहेको छ
तत्र कतमो बोधिसत्वस्य महासत्वस्य महाकरुणा आमुखी भाव।
तत्र कतम बोधिसत्वस्य महासत्वस्य महाकरुणा आमुक्ति भाव।
थन 5 नम्बर चाहिँ अति महत्त्वपूर्ण उपति सिमाना अथवा श्रावक बोधिसत्वपछि सिमाना दास।
5 नम्बरमा आएको एकदमै महत्त्वपूर्ण सिमाना अथवा चाहिँ श्रावक र बोधिसत्वको एउटा सिमाना भने पनि तपाईले बुझ्न सक्नुहुन्छ।
तत्र कतमो बोधिसत्वस्य महासत्वस्य बोधिसत्व महासत्वया महाकरुणा भाव।
तत्र कतमो बोधिसत्वस्य महासत्वस्य बोधिसत्व महासत्वको महाकरुणा आमुक्ति भाव।
वया महाकरुणा
महाकरुणा उसको अगाडि आउँछ अथवा भनौँ आमुखी भाव भन्नाले अगाडि आएको भन्ने भयो, उत्पत्ति हुने भन्ने भाव हो।
भाव वयो। आजिस बोधिसत्व महासत्वया महाकरुणा आमुखी भाव करुणा
बोधिसत्व महासत्वको महाकरुणा आमुखी भाव, करुणा र महाकरुणा भनेको एकदमै फरक हुन्छ।
अथवा थुइत बोधिचित्त न ताइका
अब यसलाई महाकरुणालाई बोधिचित्त पनि भनिन्छ।
महाकरुणा दियो। यत बोधिसत्वस्य महासत्वस्य बोधिसत्व चारिकाञ्चर
यत बोधिसत्वस्य महासत्वस्य बोधिसत्वचारिकाचरम एवं भवति।
जुगो बोधिसत्व महासत्वया बोधिसत्व चारिकम बोधिसत्व चर्या याना च्वनेयो क्रमय् चरत यौं भवति।
जुन बोधिसत्व महासत्वले बोधिसत्वचारिका अर्थात् बोधिसत्वचर्या गरिरहने क्रममा चरत एवं भवति, यस्तो यस्तो हुन थाल्छ।
बोधिसत्व चर्या
बोधिसत्वहरूले बोधिसत्वचर्या गर्दै गर्दै जाँदा उहाँहरूको मनमा चाहिँ यसरी आउन थाल्छ, यसरी हुन थाल्छ।
जुयावनी। एकैकस्य सत्त्वस्यार्थाय गंगा नदी बालुको पमान् कल्पान् निर्यपच्चयं यावत् न सर्वसत्त्वो बुद्धज्ञाने प्रतिष्ठापित
एकैकस्य सत्वस्यार्थाय गंगा नदी बालुकोपमान कल्पान निर्यपचयं यावत् न सत्त्वो बुद्ध ज्ञान प्रतिष्ठापित इति।
एवं एकैकस्य सत्त्वस्य य उत्साहो य अपरिच्छेद अयम् उच्यते बोधिसत्त्वस्य महासत्त्वस्य महाकरुणा
एवं एकैकस्य सत्वस्य य उत्साहो य अपरिच्छेद अयम उच्यते बोधिसत्वस्य महासत्वस्य आमुखी भाव।
बोधिसत्त्व बोधिसत्त्व बोधिचित्त यक्व न्यनाच्वंगु आथन उयो बोधिसत्व लक्ष्य
अब यहाँ बोधिसत्व बोधिचित्त भन्ने यो शब्द चाहिँ हामीले धेरै सुनिरहेका हुन्छौँ। अब यहाँ बोधिसत्वको लक्ष्य कहाँसम्मको हुन्छ त भन्दा एकैकस्य सत्वस्य अर्थाय, अर्थात् यस संसारका सबै तर्दै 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 एकजना मात्र प्राणी बाँकी रहेको छ र त्यो एकजना मात्र रहेको प्राणी बाँकी जुन छ उसको लागि गङ्गा नदी बालुको प्रमाण, अर्थात् चाहिँ गङ्गा नदीमा जति बालुवाका कणहरू छन् त्यति नै प्रमाणमा कल्प, त्यति प्रमाणको कल्पसम्म, त्यति सङ्ख्याको जन्मसम्म पनि अब बालुवाको कणहरू गर्दा कति धेरै होलान्, त्यो त सङ्ख्या गरेर पनि अनुमान गरेर पनि गर्न सकिन्न।
एकैकस्य सत्त्वस्य अर्थाय संसार वन प्राणी प्राणी बाँकी दनि व छम्ह प्राणी लागि त गंगा नदी बालुकोपमा अथवा गंगा नदी को प्रमाण उलि
त्यतिसम्म समयको लागि पनि त्यो एकजना प्राणीलाई उद्धार गर्नुको निमित्त नरकमै बस्नु परे पनि, नरक नै भोग्नु परे पनि, यावत त्यो बेलासम्म त्यो सत्व बुद्ध ज्ञानमा प्राप्त प्रतिष्ठित नभएसम्म, प्रतिष्ठित इति, त्यति बेलासम्म जतिसुकै दुःख भए पनि त्यो एकजना प्राणीको लागि गङ्गा नदी बालुको प्रमाण उपमा निरीय, अर्थात् निरीय भन्नाले
जनावर जन्तु जमान जनावर चाहिँ
जनावर इत्यादिहरू यस अन्तर्गत पर्छन्। निरीय पचेयम,
लाना चोसाना थियो नर्के लाना
त्यसमा परिराखे पनि, त्यस्तो नर्कमा परे तापनि, त्यस्तो नर्क नै मैले भोग्नु परे तापनि, जबसम्म त्यो एकजना प्राणी बुद्ध ज्ञानमा प्रतिष्ठित हुँदैन तब सबै म रहन्छु भनेर
जुनि
त्यस्तो अधिष्ठान उहाँहरूमा हुने भएको कारणले गर्दा एवं एकस्य
महाकरुणा आमुखी भाव
त्यही सब्जेक्टलाई नै
महाकरुणा चित
महाकरुणा आमुखी भाव भनिन्छ। यसरी महाकरुणा यस किसिमको भाव हाम्रो मनमा नआएसम्म हामीले वास्तविक बोधिचित्त लाभ गर्दैनौँ। हामीले मैत्री करुणा मुदिताको त्यसको भाव चाहिँ हामीमा भइरहन्छ, प्राणीहरूप्रति अलिअलि मैत्रीको करुणाको भाव रहिरहन्छ, तर यस्तो किसिमको महाकरुणा हामीमा हुँदैन। त्यसकारण महाकरुणा भन्ने शब्द नै बोधिसत्वहरूले यसैलाई नै बोधिचित्त भनेर भन्छन्। यतिको आँट हामीमा भयो भने चाहिँ हामी बोधिसत्वको चर्या गर्न सक्ने हुन्छौँ।
मन्त तल्लासा
त्यति आँट छैन भने
अझ बोधिसत्व
हामीले यस चर्या गर्नलाई गाह्रो हुन्छ।
ठिकमा
त्यसकारण बोधिसत्वले यस चर्यालाई, बोधिसत्वको यस चर्यालाई हामीले एकदमै राम्रोसँग बुझ्न जरुरी रहेको छ। अब यति यो पाँचवटा बुँदा भयो। पाँचौँमा चाहिँ बोधिचित्तको महाकरुणाको महाकरुणा आमुखी भावको कुरा भयो। यस पश्चात पाँचौँमा तत्र कतमत् बोधिसत्व बोधिसत्वस्य महासत्वस्य सत्ता गौरव।
कटमत बोधिसत्व
बोधिसत्व महासत्वको श्रद्धा गौरव भनेको के हो त भन्ने आयो। यत बोधिसत्वस्य महासत्वस्य सर्वत्र निहितमानतया सश्रद्धया इदम उच्यते बोधिसत्वस्य महासत्वस्य
श्रद्धा गौरवम।
श्रद्धा गौरवम। अब यहाँ बोधिसत्व महासत्वको श्रद्धा गौरव भनेको कस्तो त भन्दा बोधिसत्व महासत्वले सबै ठाउँमा अभिमान नगरिकन श्रद्धा गर्ने गर्दछन्। यसैलाई नै बोधिसत्व महासत्वको श्रद्धा गौरव भनिन्छ। अर्थात् दानै दिँदा होस्, शान्ति गर्दा होस्, ध्यान गर्दा होस्, कुनै अभिमान नगरिकन सबैमा, सबै कुरामा, सबै विषयमा वीर्यको कुरा गर्दाखेरि, दान गर्दाखेरि केहीमा पनि अभिमान नगरिकन श्रद्धा गरेका हुन्छन्।
मयासे
यस्तो गर्नुलाई बोधिसत्व महासत्वको श्रद्धा गौरव भनिन्छ।
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य गुरु शुश्रूषा श्रद्धान अथवा गुरुप्रति
गुरुप्रति बोधिसत्व महासत्वहरूको शुश्रूषा अर्थात् गुरुलाई हेरचाह गर्ने, उहाँको ख्याल राख्ने, श्रद्धा राख्ने भनेको के हो त भन्दा
गुरु अथवा गुरुत विचार यागु गुगु थो गुरु नाम अन्तिके
जुन गुरुनाम अन्तिके गुरुहरूप्रति शास्त्रीय संज्ञा, उहाँहरूलाई एउटा सिकाइदिनेवाला मास्टर भनेर हामीले संज्ञा गर्नुपर्दछ।
शास्त्री संज्ञा संज्ञा यामा
एवं उच्यते, यसैलाई नै बोधिसत्व महासत्वको गुरु शुश्रूषा श्रद्धा पनि भनिन्छ।
भाषा चाहिँ बोधिसत्व महासत्व
बोधिसत्व महासत्वको गुरु शुश्रूषा दान भनेको के हो त भन्दा गुरुहरूको अगाडि उहाँहरूलाई शास्ता भाव राख्नु नै बोधिसत्व महासत्वको गुरु शुश्रूषा श्रद्धा हो।
गुरुपिनि न्यो महासत्व गुरु शुश्रूषा श्रद्धा धाइ। उठेन्द्र तत्र
त्यस्तै नै सातौँमा आएको छ, तत्र कतमा बोधिसत्वस्य महासत्वस्य पारमितास्तत् उद्योग परियस्ति।
7 नम्बर तत्र कतमा बोधिसत्वसे महासत्वसे पारमिता उद्योग पर्यस्ति। महासत्व उद्योग त्यो
बोधिसत्व महासत्वहरूको उद्योग भनेकै के हो त?
वसपोल पिने उद्योग पारमिता गुली याना अथवा दान शील क्षान्ति वीर्य ध्यान पारमिता गुलि वसपोल अभ्यास लाभ याना वया वसपोल तःधंगु उद्योग खः।
उहाँहरूको उद्योग भनेकै पारमितालाई जति जति सफल गरेर जान सकिन्छ, दान, शील, क्षान्ति, वीर्य, ध्यान पारमिताहरू जति जति उहाँले अभ्यास गरेर जति जति अभ्यास गरेर प्राप्त गर्न सक्नुहुन्छ, त्यही नै बोधिसत्वहरूको ठुलो उद्योग हो।
या पारमिता पर्यसना अथवा पारमिता
या पारमिता परेषणा अथवा
अभ्यास या लाभ याना
पारमिताको अभ्यास गरेर अभ्यास लाभ गर्दै गर्दै एवं उच्यते, यसैलाई नै पारमिता उद्योग भनिन्छ।
एवं उच्यते थुइत या पारमिता उद्योग धाइ। 7 नम्बर।
यो 7 नम्बरको भयो। यहाँ बोधिसत्व महासत्वको पारमिता र पारमिता योग्य परिस्थिति अन्वेषण भनेको के हो त भन्दा अरू कुनै काम कार्यमा नलागिकन पारमिताको मात्र अन्वेषण गर्नुलाई नै पारमिता र तत् उद्योगो परिस्थिति भनेर भनिन्छ।
बोधिसत्व महासत्व यागो पारमिता धैगु व पारमिता योग्य परिस्थिति अन्वेषण धैगु छुधासा मेगु छुं नं ज्या मयासे पारमिता यागु जक अन्वेषण यायेगु यात बोधिसत्व महासत्व यागु पारमिता व उद्योग परिस्थिति धाइ। अथवा 8 नम्बर तत्र
यहाँ 8 नम्बरमा फेरि आउँछ तत्र,
बोधिसत्वसे महासत्वसे बाहुश्रुत्यो अतृप्तता अथवा बोधिसत्व महासत्व पिने बहुश्रुत न्यने सय्क्यु थुइक्यु अयो बारे
अर्थात् बोधिसत्व महासत्वहरू बहुश्रुत हुन्छन्, सुन्ने, अध्ययन गर्ने, बुझ्ने, त्यसबाट उहाँहरू कहिले पनि तृप्त हुन्नुहुन्न।
तृप्त जुइमुख सुला
यति बुझेपछि पुगिहाल्यो नि, यति थाहा भयो भइहाल्यो नि भन्ने जुन स्वभाव छ बोधिसत्वमा त्यो हुँदैन।
स्वभाव वसपोल पिने जुइगु अतृप्त
त्यसकारण बोधिसत्वहरू बहुश्रुत हुनुमा अतृप्त हुन्छन्।
यत्किञ्चित भगवद् भाषितम
यत्किञ्चित बुद्धैर्भगवद्भिः भाषितम्
मिह वा लोकधातु समन्तात वा दश दिशि लोके गुगु बुद्ध बोधिसत्व पिन्स कनाबियातःगु सूत्र शास्त्र दु।
मिह वा लोकधातु समन्तात् वा दशदिशि लोके। जुन बुद्ध बोधिसत्वहरूले देशना गर्नुहुने सूत्र शास्त्रहरू छन्, लोकधातु जति पनि लोकधातुहरू छन् त्यसमा रहेका
लोक धातु गुलिन लोक धातु दयाच्वंगु समन्तात लोक धातु दश दिशान गुलिन थासय् कनाच्वंगु कनाच्वंगु कनाबियाच्वंगु
समन्तात भन्नाले जति पनि ठाउँमा बताइरहेको, बताइसक्नु भएको बुद्धका विषयवस्तुहरू छन्, बुद्ध शिक्षाहरू छन्, ती सबै तत्सर्वम आराधयिष्यामि अतृप्तता, ती सबै नै मैले सिक्नु पर्दछ, ती सबै नै मैले जान्नु पर्दछ भन्ने तत्सर्वम आराधयिष्यामि, ती सबै नै मैले आराधना गरेर त्यो खोजेर चाहिँ मैले सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने उद्देश्य भइरहन्छ र कहिले पनि तृप्त हुँदैन।
विषयवस्तु तत्सर्वम् आराधयिष्यामि वा अतृप्तता। सेकी माने तत्सर्वम् आराधयिष्यामि थुइत जिं दक्वसित दक्व चिज भने ज्या अतृप्त या याकु मखु।
त्यसकारण जति गरे पनि सिकिरहनुपर्छ, जति गरे पनि ज्ञान लाभ गर्नुमा चाहिँ उहाँहरू बोधिसत्वहरू अतृप्तता अर्थात् चाहिँ त्यो ज्ञानको लालच सधैँ भइरहन्छ।
ज्ञान लाभ यायेगु बोधिसत्व अतृप्तता भयो ज्ञान सैक्यु भगवान कना बिज्याःगु वसपोल जक मखु अझ मेमेगु लोक धातु
र यहाँ बुद्धले को मात्र होइन कि अरू अरू लोकधातुमा पनि बुद्धले के ज्ञान दिए, के के कुरा सिकाउनु भएको थियो भनेर उहाँहरूले खोज्नुहुन्छ।
ज्ञान बिया मालाच्वनी। एवं थुत बहुश्रुत अतृप्तता धाइ।
यसैलाई नै बहुश्रुत अतृप्तता भनिन्छ।
अथवा नवौले
यहाँ नवौँ बुँदामा तत्र कतम बोधिसत्वस्य महासत्वस्य निरामिष धर्मदानम विवरणम।
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य निरामिष धर्म दान विवरण। अथवा निरामिष धर्मदान
निरामिष धर्मदान विवरण भनेको हामीले अब लोकल जनताहरू हो भने चाहिँ केही सम्पत्ति अथवा केही घर, जग्गा, लुगा फाटो इत्यादि दिनुलाई निरामिष धर्मदान भनेर भनिन्छ।
झी लोकल झी जनता पिन्त सो सम्पत्ति अथवा वस्त्र धर्म निरामिष दान धाइ। तर थन बोधिसत्व निरामिष दान धइछुले
तर बोधिसत्वको लागि निरामिष धर्मदान भनेको के हो त भन्दा यद बोधिसत्व महासत्वं देशयति स तेन धर्मदान कुशलेन आत्मनो बोधिम अपि न प्रतिकाङ्क्षति एवं बोधिसत्वस्य महासत्वस्य निरामिष दान विवरणम।
यत बोधिसत्व महासत्व धर्मं देशयति स तेन धर्मदान कुशलेन आत्मनो बोधिमपि न प्रतिकाङ्क्षति। एवं बोधिसत्वस्य महासत्वस्य निरामिष गम्भीरो।
यो पनि एउटा एकदम गम्भीरको विषय आएको छ।
बोधिसत्व पिन्स
बोधिसत्व महासत्वहरूले
बोधिसत्व महासत्व पिन्स धर्म देशना
धर्मदेशना गरेर धर्मदेशयति अर्थात् चाहिँ धर्मदेशना गर्नुहुन्छ, स तेन धर्मदान, त्यस धर्मदान गरेको पुण्य त्यो कुशलद्वारा
देश यति धर्म स तेन धर्मदान व धर्मदान यानागु पुण्य अथवा वो कुशलद्वारा आत्मनो बोधिमपि न प्रतिका बोधि ज्ञान लाभ जुइमा दान
आत्मनो बोधि अपि न प्राप्यते, मैले बोधि ज्ञान प्राप्त गरोस् भनेर पनि उहाँहरूले आशा गर्नुहुन्न।
न प्रतिकाङ्क्षति।
न प्रतिकाङ्क्षति, मैले यो धर्मदेशना गरेँ त्यसको कारणले म बोधिज्ञान लाभ गर्न सकौँ भन्ने समेत पनि इच्छा उहाँहरूको मनमा हुँदैन।
जिथो धर्म देशना याना बोधिसत्व बोधि ज्ञान
यसरी गर्न सक्नु, यसरी गर्नु नै बोधिसत्व महासत्वको निरामिष धर्मदान विवरण हो भनेर भनिन्छ। त्यस्तै नै 10औं नम्बरमा आएको छ, तत्र कतमः बोधिसत्वस्य महासत्वस्य। यहाँ स्य भन्दाखेरि एउटा संस्कृत ग्रामरमा चाहिँ स्य भन्दाखेरि उसँग फलानाको बोधिसत्वको महासत्वको बोधिसत्वस्य बुद्ध क्षेत्र कुशल मूल परिणामन। बुद्ध क्षेत्र भन्ने एउटा सब्जेक्ट भयो, त्यस्तै कुशल मूल बुद्ध क्षेत्र परिशोधन गर्ने परिणाम भनेको के हो त भन्दा यही कुशल मूलै बोधिसत्वस्य यसै कुशल मूलद्वारा बुद्ध क्षेत्र परिशोधन गरेर आत्मपरिचित्तम परिशोधयति, अर्थात् आफ्नो चित्तलाई धमाधम बोधिसत्वले चाहिँ शोधन गरेर परिशोधन गरेर लान्छ। तेषां कुशल मूलानां यही कुशल मूलद्वारा या परिणामना, त्यसैलाई नै परिणामना गर्नु नै यम उच्यते, यसलाई नै भनिन्छ बोधिसत्व महासत्वको बुद्ध क्षेत्र परिशोधन कुशल मूल इति। यो 10औं नम्बर हो।
बुद्ध क्षेत्र धइगु छु?
अनि बोधिसत्व महासत्वले बुद्ध क्षेत्र कुशल मूल परिणामना भनेको के हो त भन्दा कुशल मूल बुद्ध क्षेत्र परिशोधन गर्दै गर्दै उहाँहरूको कुशल मूलद्वारा बुद्ध क्षेत्र परिशोधन हुँदै जान्छ। साथसाथै आफ्नो र अरूको चित्त पनि शुद्ध गर्दै गर्दै र यसरी गर्दै गरेको पुण्यले आफ्नो पनि चित्त परिशोधन हुँदै जान्छ। प्राणीहरूको पनि चित्त पनि परिशोधन हुँदै हुँदै गर्दै गर्दै त्यसको पुण्यद्वारा यसरी आफ्नो र अरूको चित्त परिशुद्ध गरेको पुण्यद्वारा फेरि जगत सत्व उद्धार गर्न सकोस् भनेर परिणामना गर्दछन्। यसरी आफूले गरेको र अरूले गरेको पुण्य दुवैलाई यस पुण्यद्वारा सम्पूर्ण जगत सत्वको उद्धार गर्न सकौँ भनेर परिणामना गर्नुलाई नै बोधिसत्वको बुद्ध क्षेत्र परिशोधन कुशल मूलको परिणामना भनेर भनिन्छ। बोधिसत्व महासत्वको अब हामी 9औं नम्बरमा आइपुगेका छौँ। अब यहाँ माथि चाहिँ 8 नम्बर मात्र भनेको भए तापनि यसपछि चाहिँ अब तेस्रो भूमिसँग यो जोडिन थालेको छ। 8 नम्बर पछि चाहिँ यो भूमिको नाम उल्लेख गरेको छैन, तर विषयवस्तु सबै आउँछ भनेर मैले अघि नै बताइसकेको छु। अब यहाँ 11औं नम्बरमा
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य अपरमित संसार परिखेदन संसारा अपरिखेदिता बोधिसत्व पिने अपरमित संसार अपरिखेदिता या कुशल मूल उपस्थम्भा यैर्कुशल मूलैर उपस्तप्त सत्त्वाश्च परिपाचयति बुद्धक्षेत्रं च परिशोधयति न च जातु खेदम् आपद्यते यावत् न सर्वधर्मान् सर्वाकारगता च परिपूरयति। एवं बोधिसत्वस्य महासत्वस्य अपरमित संसार अपरिखेदिता।
बोधिसत्व महासत्वको अपरमित संसार संसार देखेर अपरिखेद, अपरिखेद भनेको के हो त भन्दाखेरि उपस्तम्भ, उपस्तम्भ भनेको के हो त भन्दा यसको विषयमा उल्लेख छ। यसकै टेवाबाट परिशुद्ध गरिदिने कहिले पनि दिक्क नमानिकन बोधिसत्व चर्या गर्ने बेलामा हामीलाई निराश भाव आउने विषय छन्। ती अवस्थामा हामीलाई टेवा चाहिन्छ, बल चाहिन्छ। र हामीलाई अब केले बल दिन्छ त भन्दा बोधिसत्व महासत्वहरूले अपरिमित यस संसारलाई देखेर अति विशाल, अति अनन्त प्राणीहरू र संसारहरू देखेर, अज्ञानमा परेका प्राणीहरू देखेर मैले तारिदिन्छु, मैले ज्ञान दिन्छु भनेर लाग्ने क्रममा हाम्रोमा धेरै निराश भाव आउन सक्छन्। त्यसलाई अपरिखेद अर्थात् खेद नहुने, आँट नहुने, अपरिखेद भन्नाले कहिले पनि निराश नहुने, कहिले पनि निराश नमानिकन उहाँहरू निरन्तर लागिरहनुहुन्छ। यसैलाई नै उपस्तम्भ भनिन्छ। यसरी त्यसलाई रोक्ने, आफ्नो खेदलाई अर्थात् चाहिँ आँटको कमीलाई रोक्ने र आँट गरिरहन सक्नु। त्यस्तै कति पनि दिक्क नमानिकन सबै धर्महरू सर्वाकारज्ञता परिपूर्ण गरिरहनुहुन्छ। यसरी आफ्नो निराश भावलाई बचाएर त्यसलाई आउन नदिकन उहाँहरूले आफ्नो ज्ञान, आफ्नो चर्या, आफ्नो अभ्यासलाई कन्टिन्यू गरिरहनुहुन्छ। अर्थात् सर्वाकारज्ञता ज्ञानलाई उहाँहरूले धमाधम परिपूर्ण गर्नुहुन्छ। यसरी गर्नुलाई नै बोधिसत्व महासत्वहरूको अपरिमित संसारलाई देखेर अपरिमित संच्छेद अर्थात् अपरिमित प्राणीहरू, संसार अरबौं खरबौं प्राणीहरू जुन छन् तिनीहरूलाई के मैले गर्न सकौँला भन्ने जुन निराश भाव छ, त्यो निराश भावलाई आउन नदिकन कन्टिन्यू त्यसमा चाहिँ लागि परेर उद्धार गरिरहनुहुन्छ र यसरी गर्नुलाई नै अपरिखेद हुनु भनिन्छ। आज हामीले 12वटा बुँदा कभर गर्यौँ। अब बाँकी यसपछिको बुँदाहरू हामी जानेछौँ। आजलाई हामी यति नै गरौँ।
सीतेतु एतत् विस्मृति चिन्तेत् सातेतु मे तत् मनसा च भवान् तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अतीतानागत प्रत्युत्पन्नं सकल धर्मराज तथागतपिन्सं गु धर्मयास्कं बिज्यात, थुगु धर्मयास्कं नं थथे जुइमा। इति श्री जगत प्राणीया जय। नमो रत्नत्रयाय।